झोलुङ्गे पुलसम्म चाहिँ आएको थिएँ म।
ओए यार, ओभर डर लाग्ने। गियर डाउन गरिस्?
गियर डाउनै छ क्या।
आउँदैन भने आउँदैन भन्। प्लिज
हेलो गाइज, हामी लाग्यो त्यो के कोलुङ पोखरी होइन।
प्लिज। ल गाइज, फाइनल्ली हामी अब चाहिँ आइ नै पुग्यो भन्दा नि हुन्छ। यही रहेछ है ठ्याक्कै झर्ना चाहिँ। सो स्याड गाइज, मेरो चस्मा हरायो, खोज्न लाग्यो। बाटो सोल्टी पाकेन
ए हो र दाइ, सरी ल, सरी ल, मेरो काका है फेरि अर्को चाहिँ।
दामी। Hello guys, welcome to my new vlog. आज चाहिँ हामी चट्टसँगले यता मोरङपट्टिको ठ्याक्कै कहाँनिर हो मलाई अहिले एक्ज्याक्ट लोकेसन चाहिँ थाहा भएन होइन, जे होस् नाम चाहिँ थाहा भयो, कुलुङ झरना अरे होइन। कुलुङ झरना चाहिँ हामी पौडी खेल्नको लागि भनेर चाहिँ जान लाग्दैछौँ होइन। हेरौँ, हिजो चाहिँ नि पानी परेको थियो राति, पानी के कस्तो छ थाहा छैन होइन। अहिले धमिलो छ भने चाहिँ अलिक टेन्सनै हुन्छ होइन, सफा छ भने चाहिँ दामी मजा आउनेछ। So let's start today's vlog. Bye bye बुढी। के हो भाइहरू, सब रेडी हो?
यस आज चाहिँ हाम्रो कुलुङ झरनाको यात्रा है।
अब को छ, अब को छ बाँकी?
अब हाम्रो एकजना दाई हुनुहुन्छ अनि पर एकजना साथी छ हाम्रो लाना।
ए ल ल जाउँ त्यसो भए। ओ ड्राइभर भाइ छिटो रेडी गर त।
यार लास्ट।
अनि हाफप्यान्ट स्याफप्यान्ट लाएर हिँड्नुपर्छ अनि पो हुन्छ त। अनि पौडी खेल्न गएको मान्छेहरू, खोलामा गएको मान्छेहरू जिन्सको प्यान्ट टाइट न टाइट लाएर हुन्छ त। ल गाइज, फाइनल्ली दमकबाट हामी हिँड्यो। ल हाम्रो के अरे,
पैसाको नाममा यति
ओए टन्नै छ त नि। बाइकलाई पनि हल्का तिर्खा लागेको अवस्था, अनि हालिसकेको हो? ए ल कतिको तिर्खाएको रहेछ हौ? ए 500को मात्रै हालेको। ए के हो कुरो, के हो कुरो? पुलमा किन रोक्यौँ?
एउटा सट्ट सानो क्लिप बनाइदिउँ न लोकेसनको। हामी चाहिँ यहाँ जाँदैछौँ चट्टसँगले भनेर।
ए
खोइ हो तेरो फोन हौ, क्यामेरा कहाँ छ हौ?
कहाँ उताबाट जान खोजिरहेछन् फेरि।
एउटा साथी रहेछ हौ।
ए भनेपछि हामी यता जाँदै फेरि फर्क्यो त यिनीहरू त, जाने चाहिँ फेरि यतैबाट भन्छन्। ए हामी हिँड्दै गरौँ त्यसो भए। ओएमजी के हो गाइज यो बाटो? ए यता टिप्परहरूले गर्दाखेरि यस्तो भएको रहेछ यार बाटो यार, त्यहाँ पिलिच हुन्छ र यस्तो भयो भने त।
ओ नुनसरी होइन यो?
नुसरी ओ यार, नुसरी खोला पुल। के हो बाटो त ओयास छ त यार, हिजोको पानीले गर्दाखेरि।
लास्ट लोकेसन हेर्नु।
हामी उता गएको बाटो है यो,
राजारानी।
राजा रानी जाँदा गएको बाटो। अहिले त निकै काम निकै ओयास गरिसकेछन् यार। ओया
ओहो, यो त भुलेको जस्तो छ बाइकहरू।
ए माथिबाट जान्छ ल, माथि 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 कुदिरहेको छ त बाइक हो, कुदेको छ त बाइक हो। गएर त हेरौँ के हुन्छ होइन। यता यस्तो हिलोमा के दुःख गरिराख्नु भनेर।
छैन जस्तो त।
जाँदैन, नजाने रहेछ यार।
माथि पुलै बनाएको छैन जस्तो त, उतापट्टि जोडेकै छैन। अनि
प्लिज बाटो चाहिँ ल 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
ए ल ल गर्दैछ। किन यहाँबाट बाटो हुन त पानी त
माथिबाट हामी फर्केको त्यो पुलबाट, पुलै कम्प्लिट भएकै रहेनछ। यहाँ कुन खालको पुल क्या, यहाँ यति पुल अनि यता आधीमा छैन, अनि फेरि उता अर्को पुल, कुन खालको पुल रहेछ हौ यो गाइज?
कस्तो पुल यार सानो सुरेश दाइ हो। कमेडी पुल त निस्क्यो त यार।
ओ यास खालको पुल रहेछ यार। ल अहिले चाहिँ हामी ठ्याक्कै जाँते आइपुग्यो गाइज। ए आए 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 आए
जाँदैन कलेजो, कलेजो ओइ, जाते कलेजो, जाते कलेजो।
ए उतातिर हो।
ए यतातिर भने लेटाङ नपुगिकन जाँतेदेखि ए यता अर्जेन्टिनाको फ्यान बहिनी रहेछ, सेम सेम पिन्च बहिनी।
Thank you.
ओ यस। ल हामी जाँतेबाट चाहिँ अब चट्ट सकलै उकालो लाग्यो। अब केटाहरूले कता लान्छन् के गर्छन् थाहा छैन गाइज। ओ यस,
ओ या
ओ यस।
I am a disco dancer भनेर सुनेको छौ?
जाँते बजार भन्दो रहेछ त अनि यसलाई चाहिँ। जाँते त तल भने होइन त, जाँते बजार त यसलाई पो भन्दो रहेछ त। भनेपछि तलको चाहिँ अर्कै के बजार रहेछ, यो चाहिँ जाँते बजार रहेछ गाइज। झन्डै लडायो मलाई। के हो केटाहरू बाटै थाहा छैन क्या हो सोल्टीहरूलाई। कृष्ण भाइ अब चाहिँ बाटो ओयास सुरु भयो जस्तो छ।
ए अब त आइपुग्न आँट्यो होला यो। झुलुङ्गे पुल कि के छ?
हो
झुलुङ्गे पुल त यहाँ
हो आइपुग्न आँट्यो।
आइपुग्न आँटेको हो। म एकचोटि टार्सेर आएको थिएँ कि। झुलुङ्गे पुल चाहिँ त्यो खोलामा।
ओयास त्यसो भए त बाटै नदेखि यता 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 रहेछ, कृष्ण यता रहेछ, यता यता भाइ यता।
यही खोला त अनि
ए खोला चाहिँ यही हो,
यही अब यहाँ झुलुङ्गे पुल आउँछ।
झोलुङ्गे पुल आउँछ यहाँ। ओयास
अहिले पो याद आयो त त्यहाँबाट झुलुङ्गे पुल छ यहाँ।
ए कोलबुङ्गे होइन, कोलुहोङ झरना,
यहाँ तल जाँदा चाहिँ अब यो माथि
आयो आयो
कुलुङ झरना भन्थे केटाहरूले, कोलुहोङ झरना चाहिँ रहेछ नि त। कुलुङ झरना, कुलुङ झरना भन्थे केटाहरू यार।
बाइक जान्छ होला नि त, जान्छ। यहाँ सोधौँ न उ
लाल झोडा हुँदै
हुन्छ।
कोलुहोङ झरना जाने बाटो। ल
ल अब चाहिँ हामी कोलुहाङ झर्ना लाग्यो है। हजुर यताको बाटो थियो हो,
ए हो झुलुङ्गे पुल छ
ल धन्यवाद, धन्यवाद भाइहरूलाई।
झन्डै फेरि डेस्टिनेसन बिग्रिगयो।
ल
झुलुङ्गे पुल छ यहाँ। ऊ छ हौ,
खोइ झर्नु ए ऊ माथि रहेछ। अब फेरि यताबाट त भयो, यतैबाट यतैबाट हुनुपर्छ।
यहाँ झुलुङ्गे पुल छ उता माथि
उताबाट बाटो खराब भएको छ कि पानी परेर होला कि।
होला।
झोलुङ्गे पुल दामी रहेछ यार।
हो, यो झुलुङ्गे पुलसम्म चाहिँ आएको थिएँ म।
हो?
हो।
ओए ए झोलुङ्गे पुल तर्नु पर्ने। ओए यार ओभर डर लाग्ने, कति सानो क्या पुल फेरि है। ओए
ए बाइकै बन्द भएको रहेछ।
के हो भाइ, आउँदैन क्या बाइक कुदाउनु? आउँदैन भने आउँदैन भन है, म कुदाउँछु नि फेरि, भन्नु पनि नभएको होइन बाइकको धनीलाई।
जाने हो साथीहरूसँग हिँडेपछि सबैको बाइक हेरेर
डाउन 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 यो डाउन। हेर्न यसले गर्दाखेरि यार ओह्रालिहाल नि।
एक्सिडेन्ट हुन्छ है लु। के हो
गियर डाउन गरिस्?
गियर डाउनै छ क्या।
आउँदैन भने आउँदैन भन्।
एक्सिडेन्ट
ल ल ल ल, हाम्रो कृष्णले त कुदाउँछ। रोको कृष्ण, म सक्दिनँ हिँड्न। मेरो भाइ, मेरो भाइ यसरी तान्नुपर्छ। गियर चाहिँ कतिमा छ भन्दैछु म?
एकमा हौ।
एकैमा छ। ए तान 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 तान, कमान कृष्ण। ए घाँसले गर्दा डिस्टर्ब भयो जस्तो छ। कमान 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 कमान।
घाँस लिएर पनि यही बाटो आउँदो रहेछ नि त।
अँ
उत्रिन छिटो उठाउ।
तानै
कहाँ छेउबाट लगेको त?
उठाउँदैछु त अनि। ल ल, धन्न केही भएन होला केटाहरूलाई,
के भने कि तान्दै तान्दै तान्दैन क्या मलाई पिकअपै।
कहाँ छेउबाट लगेको?
छेउपट्टि त मलाई अनि
धन्न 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 उ त्यो घाइपट्टि भएन छ यार। धत्तेरिका।
भिडियो लिँदैन क्या, तान्दै तान्दैन।
के अरे, धन्न यता घाइपट्टि गएन।
एकचोटि अफ गर्ने हो।
हुन्छ किन हुँदैन, स्टार्ट त भइहाल्छ नि। चलो
सिङ्गल त तान्दैन अनि
होइन, गियर चाहिँ कतिमा छ त?
एकमै छ हौ। एकजना मात्रै हिँड्नु न। यहाँ पहिलोचोटि लड्यो यार।
पहिलोचोटि होइन, दोस्रोचोटि हो। एकचोटि साहु मलाई लडाएको छ तैँले।
होइन तर तपाईँहरू यस्तो गरेर हो नि त त्यहाँ त।
होइन, धन्न उता घाइपट्टि भएन यार।
पिकअपै तान्दैन क्या, लिँदै लिँदैन।
धन्न केही भएन यार। ल ल, दशाग्रह यहीँ सकियोस्, यहाँभन्दा उपरान्त चाहिँ केही नहोस्।
अलिकति पिल्छ केही भएन।
यस्तो ठाडो उकालो छ अनि आम्मा आम्मा
बाइकमा पनि ड्याममै लडियो,
के अरे
बाइकमा पनि लडियो।
लड्छ त अनि मलाई। उफ आया। ए बाटो हामी यता रङ बाटो आएछौँ नि त, रङ बाटो आएछौँ नि त।
मिस्टेक गर्छु।
अघि त्यो यता झोलुङ्गे पुल हुँदै चाहिँ आइएछ हामी।
झोलुङ्गे पुल देब्रे लाग्यो, दाहिने चाहिँ लाग्नुपर्ने रहेछ। कस्तो मजाको यार, चिटिक्क परेको स्टाइलिस पाराको घर रहेछ। अघि हामी तरेको खोला त्यही हो, तर ऊ तल तरेको हो। हामी अलिक माथि नै आइसक्यौँ। सायद यही खोलामा कतै झर्ना छ होला, कोलुङ झर्ना। आम्मामामा यार, what a view यार, दामी देखियो त। ओइ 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 ओइ, के हो भाइले त उडाउनु खोज्छ त बाइक त यार। भाइले उडाउनु खोज्छ त। भनेपछि अब हाम्रो लास्ट बाइक आउने ठाउँ भनेको यहीँसम्म मात्रै होला जस्तो लाग्यो। यहाँको स्थितिहरू हेर्दाखेरि पार्किङ सार्किङ यताउति। यहाँनिर अटाउन, ऊ त पोका चाहिँ खै त नि, पोका ल्याउन। चट्ट छ हाम्रोसँगले, हाम्रो त मासुको पोका छ गाइस, पोका। यता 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 गाइस, यता यता हो यता। ओके होइन, रेडिमेड हुन थालेको तत्तु लाएर, तत्तु सत्तु लाएर अघि रेडी हुन थालेको। यहाँबाट कति रहेछ हौ अब?
1.5 घन्टा अरे।
प्लिज
अझै 1.5 घन्टा।
प्लिज 1.5 घन्टा त होइन होला।
आधी घन्टा। जाउँ जाउँ जाउँ।
आया म त यति चढ्दै थाकेँ त नि यार। ए बिस्तारै रे केटा, साह्रै धेरै उकालो त छैन जस्तो त लागेको थियो मलाई, लाग्न त। अब त तेर्सै तेर्सो होला होइन दिदीहरू दाजुहरू?
ए अब उकालो छ।
ए उकालो छ प्लिज हो।
अब मस्त उकालो छ।
आया त्यसो भए त प्लिज हुने भयो नि यार।
खरे खोला रहेछ नि त यहाँ, खरे।
खरे खोला रहेछ नि त, भरे आउँदा पानी पऱ्यो भने त यहाँ गट्टङटङ पानी आउँछ त यार।
माथिबाट ढुङ्गा झर्छ है।
अँ
त्यो त विश्वासै हुँदैन यार, अहिले भ्वात्तै झर्न पनि बेर्छ
वात्तै आउन बेर्छ नि यस्तोमा त। श्रम संस्कृति पार्टीले आज माथि पोखरी सफा गर्दैछ अरे क्या, अनि त्यही भएर बिहान यो बाटो दायाँ बायाँ यसरी फाँडफुँड गर्दै गएको रहेछ होइन, मतलब जानुभएको रहेछ। अनि माथि सफा गर्दै हुनुहुन्छ अरे पोखरी चाहिँ भन्ने कुरा त्यहाँ तल सुन्नमा आएको छ। र बाटो चाहिँ यसरी दायाँ बायाँ फाँडेर सफा जस्तो भएको रहेछ। अब ऊ परदेखि चाहिँ उकालो सुरु हो कि क्या हो?
ढाडो उकालो छ अब।
अब चाहिँ उकालो सुरु भएछ ऊ परदेखि क्या हो।
कान्छी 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 खोलन मनको कुरा बोलन म मादल घन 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 काउला तिमी जुरेली जस्तै
बाटो त प्लिज रहेछ नि यार।
कसरी चढ्छ सुरेश दाइ, कसरी चढ्नु त
हँ
नाचन।
चढ्छु नि बिस्तारै बिस्तारै।
ओ यो फोटो खिच्नु।
कहाँ गएको है बौला?
यसलाई हेर्नु न कस्तो डर नलागेको यार, आम्मा यहाँ फोटो खिचिदिनु पर्ने अरे यस्तो। एकछिन न लु भएकै आऊ न, खिचिसकेको बिस्तारै आयो झर लाउने नि। कस्तो डर नलागेको यसलाई यार। लु न प्लिज
हेलो गाइज, हामी लाग्यो त्यो के कुलुङ पोखरी होइन, तर बाटो चाहिँ हेर्नु सरिस दाइ उकालो चढ्नै नसक्ने रहेछ।
प्लिज।
अरू कुरो त्यस्तै उस्तै हो, म घच्यार्दै तर पनि निकाल्दैछु।
चढ्दैछु त बिस्तारै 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 चढ्दैछु गाइज। प्लिज
म घच्यार्नुपर्छ कि डोरी माथि लगाउँ घाँटीमा, नत्र भने सिधै तानेर एकैचोटि म माथि पुर्याइदिन्छु।
पर्दैन। यो उकालो चाहिँ काट्यो,
यतिको त केही होइन।
बहिनीहरू बिचरा गाह्रो गरी जान्छ।
है
यहाँ कस्तो अप्ठ्यारो छ नि त, अहिले पानी पऱ्यो भने त लास्ट चिप्लो हुन्छ होला यार पाटी सोटी।
हो, खायो खायो के खायो खासीले, मेरो मायाले खेद्यौ मसीले।
आइया
अहिले नै यस्तो छ, भरे ओह्रालो झर्दा कस्तो होला हौ। सुषमाले फुल जस्तो तिम्रो चोपान्थ्यो कान्छीलाई शर्माले।
ल अब यहाँदेखि ओह्रालो आएछ, अब भरे आउँदाखेरि यो उकालो गाह्रो हुन्छ क्या।
त्यो बरु हिँड्नु सक्ने
आमामा ऊ पर पुगेछन् हाम्रो केटाहरू, त्यही त हो। ओइ त्यही होला त न।
Oh yes!
अनि त्यहाँ छ नि त अनि केटाहरू टन्नै हो नि त्यहाँ हो कि भनेर कत्रो आस सास आएको यार, होइन पो भन्छ त यार केटाहरू।
I am a disco dancer. छातीमा भयो तिम्रो क्यान्सर।
भलिबल खेल्दैछ, पाटे सोल्टीलाई पठाइहाल्नुपर्छ त।
म जितिहाल्छु।
यहीँ होला जस्तो लाग्यो क्या मलाई, लाग्न चाहिँ। यहाँ सोध्नुपर्छ हौ, सोध सोध कृष्ण,
गाइस, झर्ना हेर्न आएको। झर्ना यहाँ छैन, कन्फर्म 100% झर्ना भनेको माथि छ।
अलिक माथि होला, हुनसक्छ, किनभने झर्ना पोखरीमा त्यहाँ सफा गर्दैछ अरे।
ऊ त्यो माथिबाट झर्ना आइसक्यो अरे, ऊ मर्दैन।
यही हो त? ए त्यहाँ झन्डा अलिकति माथिल्लोपट्टि। ए ल धन्यवाद। हजुर ए ल धन्यवाद धन्यवाद।
कुनामा हो त्यता। 7 मिनट घडी हेर्न जानु।
अब यहाँदेखि
7 मिनट।
ए यस्तो घुम्नु पर्दो रहेछ नि त, त्यही भएर। ल गाइज भनेपछि यही रहेछ हाम्रो डेस्टिनेसन होइन। अघि तलतिरदेखि हेरेको त्यही होला जस्तो लागेको थियो मलाई।
पौडी खेल्न गएको ठिक जस्तो लाग्यो मलाई।
हँ के अरे?
अस्ति हामी पौडी खेल्न गएको थियौँ रक्त खोला माथि, त्यो ठिक जस्तो लाग्यो मलाई।
अँ त्यहाँ अर्कै मजा, यहाँ अर्कै मजा भयो नि त। म त धेरै टाढो होला जस्तो लागिरहेको थियो यार, अघि त्यहाँनिर आधी घन्टा जति लाग्छ टाइम हिँडेर जानलाई भनेर भन्ने कुरा तल गर्दै थियो, त्यही भएर म त टाढो होला भनेको त त्यस्तो टाढा त रहेनछ। एउटा उकालो चाहिँ अलिक गाह्रो पऱ्यो, त्यो कुरो त्यति हो।
अहिले झर्नलाई गाह्रो छ होइन, भरे त म
अब जाँदाखेरि त्यो अहिलेको उकालो झर्न चाहिँ गाह्रो हुन्छ, अहिले जाँदा त ओह्रालो पर्छ र ओहोरतिरको अहिले आउँदाखेरि ओह्रालो झरिएको थियो, त्यसलाई उकालो चढ्नुपर्छ अहिले जाँदाखेरि, त्यो अलिक गाह्रो पर्ला, नत्र त ठिकै रहेछ, यतिको हिँड्न सकिन्छ। ल सोलिड रमाइलो आउँदैछ त्यहाँ।
हाम्रो केटाहरू त उहाँ रेडी भइसक्यो।
ल गाइस फाइनल्ली हामी अब चाहिँ आइ नै पुग्यो भन्दा नि हुन्छ।
जुत्ता खोलिदिनु
र यहाँको
त्यस्तोमा त म पौडी खेल्दिनँ।
के अरे नजारा चाहिँ यस्तो रहेछ गाइस, प्लिजवाला रहेछ होइन, नजारा चाहिँ ओभर डेन्जर रहेछ।
ए
ओए यस्तो रहेछ गाइस, यस्तो
यस्तो
ल झरौँ। कस्तो गीत बजाएको हेर, यस्तो खोलामा पनि दिल हो कि मान्दा नै अरे। के हो बसी यसले अघिदेखि किन पर्खेर बसेर, किन बसेर फोटो खिच्नलाई पर्खेर बसेर क्या। ल कहाँ हो हामी? पारी हो? ए
झर्ना चाहिँ त्यहाँ माथि रहेछ छैन, यहीँ हो।
कति माथि रहेछ? हेरौँ न, झर्ना पनि हेरौँ न।
त्यहाँ चाहिँ अहिले उयो हुँदै रहेछ, संस्कृति पार्टीले त्यहाँनिर चाहिँ उयो गर्दैछ।
सरसफाइ संस्कृति पार्टीले सफा गर्दैछ अरे त्यहाँनिर। आम्मामा यार पानी त ओभर चिसो रहेछ नि त यार, सहीवाला चिसो रहेछ यार।
झरना चाहिँ उता छ अरे, झरना हेर्न जानु पर्यो भनेर मलाई डेन्जर लाग्यो यार ठाउँ। ल यहाँ ए यहाँ मासु पोल्दै हुनुहुँदो रहेछ। ओहो के साह्रो डेन्जर यार। ओह ए यसरी ए हाम्रा श्रम संस्कृति पार्टीका महान श्रमदाताहरू यसरी सफा गर्दै हुनुहुँदो रहेछ। झरना भनेको यता अलिकति छेलिएको अवस्था छ। भाइ अलिकति म उ गर्छु ल, आड लिन्छु ल। यति हो झरना भाइ? त्यहाँभन्दा माथि छैन क्या अरे। भनेपछि झरना भनेको यति नै मात्रै रहेछ भन्ने कुरा बुझ्यो।
कोही टाइममा उता जान्थ्यो नि,
हाम्रा श्रम संस्कृति पार्टीका श्रम सेनाजीहरूले यसरी काम गरिराख्नु भएको अवस्था रहेछ।
त्यो बाटोमा बस्नु।
झरना भनेको यही रहेछ। ल यही रहेछ है ठ्याक्कै झरना चाहिँ। ए लडिन्छ है। ए झरना हेरियो गाइस, झरना हेरियो। झरना हेरेर फर्क्यौँ। हाम्रो टोली चाहिँ यहाँ तलतिर छन् होइन, त्यता जाँदैछु म। ल हाम्रो टोली चाहिँ त्यतापट्टि रहेछ। अनि म यहाँ यता मासतिरबाट झरना हेरेर अब यता पारी तर्न लाग्दैछु। पानी चाहिँ चिसो रहेछ यार गाइस। कताबाट हो? ओ कता? ओए ल भाइहरू, ए अघि बन्दोबस्त भइसकेको छ नि त यहाँ ढुङ्गासुङ्गा चट्टसँगले आगो सागो। ल good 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 good. ल गाइस म चाहिँ हल्का चिसो पानीमा अब हल्का डुबुल्की मार्न आँट्दैछु होइन। पानी धमिलो भए पनि डुबुल्की चाहिँ हान्नै हो। त्यत्रो डुबुल्की त कहाँ हान्नु के अरे डुबिँदैन होइन।
डुबुल्की हान न त, जान्छौ नि तल तल खोज्दा खोज्दै उहाँ तल अघिको झुलुङ्गे पुलमा निकाल्नु नपरोस् मेरो दाजुलाई।
झर्ला नि अलि माथि पोखा न।
गयो गयो गयो।
चिसो भाइ पानी चिसो।
हो चिसो छ। मरो मरो गयो। चस्मा लाएर खेल्दिएको आमा, कुन स्टाइलको यो? के गरेको भाइ?
यस दाइ यहाँ आएको खोज्दैछु।
हो
यस
ओ
टङटङ बल यार बल चाहिँ।
के हो भाइ चाहिँ गलेको हो कि के हो?
टाउको दुख्छ दाइ।
हो भयो।
सो स्याड गाइज, मेरो चस्मा हरायो। चस्मा यहाँनिर यसो डुब्ने भएको, यहाँनिर स्वाट्टै बगायो क्या चस्मा। अनि यहाँनिर बगाउने बित्तिकै यहाँ छेकेर केटाहरूलाई खोज्न लाग्यो।
भेट्यो
मेरो कान्छाले भेट्यो, मेरो कान्छाले भेट्यो, मेरो कान्छाले भेट्यो।
देखिहाल्यो भनेर फेरि हराउनु।
मेरो 5000को चस्मा झन्डै फाँक भएको यार। कसम म त बुढीले अनि मार्दिनँ क्या हो अनि मलाई अनि यार। चस्मा हरायो भने त यार।
कसले भेटेको तैँले? अहिले लास्ट टाइम त्यहाँ छाम्दै भेटेको? आम्मो यार, त्यहाँ त्यत्रो बेर यहाँ बसेर होइन, ऊ त्यहाँनिर हराएको, त्यत्रो बेर यहाँ बसेर छाम्दा छाम्दा पनि भेटिनँ क्या। भरे त कान्छाले त्यहीँनिर छामेको थियो, लास्टमा ठ्याक्कै त्यहीँ भेटायो क्या। यहाँ गङ्गडा पनि भेटेर केटाहरूले अघि पोल्दै रहेछन् फेरि। तर जे होस् यार, चस्मा भेटेर खुसी लाग्यो यार। म कस्तो टेन्सन भइसकेको थियो, बुढीले मार्दैन क्या हो नि। पावरवाला चस्मा 5000को चस्मा गङ्गडा पोलेर दिएको भाइहरूले हान्न थालिसक्यो यार गङ्गडा।
हाम्रो सुरेश दाई एकदम मासु पोल्नु धमाधम छ। माम पाका यो कति मासु हो।
यहाँ देखाउ न यहाँ। आथा पोलो गाइस पोलो।
पोल्नु नआउनेलाई यहाँ सेकुवा पोल्नु लगाइरहेको छौँ आज।
सरी ल सरी ल,
सरी ल मात्रै भन्छ।
पाक्छ त होला नि। आगोलाई चाहिँ अलिक उ गर्नुपर्ने भयो, उ गरेर उ गर्नुपर्ने भयो।
यताबाट ठुलो लाउनु न।
होइन ठिक छ, आगो ठिक छ, यतिको भए हुन्छ। पाटेसोल्टी ऊ त बिचको पनि दामी भएको छ यार, यहाँनिर राख त। ऊ त परको पनि दामी भएको छ यार, हो त पनि, अनि ऊ त पल्लो पनि अर्कोपट्टि भएको छैन।
यो त भएको छैन।
अर्को त्यहीपट्टि पल्टाउ, अर्कोपट्टि ठिक छ, त्यहीपट्टि पल्टाउ, हो त्यहीपट्टि चाहिँ पल्टाउ। दामी। खोइ छुरीले त कान्छ।
बिरामी छ जस्तो छ यार। होइन खुट्टा एउटा उ छ हौ, खुट्टा चाहिँ के पसेको काँडा पसेको के भएको?
यसलाई काटी हेर्दा चिम्टा देऊ त एकैछिन,
ए त्यति काट्ने हुन्छ।
चिम्टा देऊ न, अलि झर्छ कान्छा, उयोले च्यापेर। ल यो हो नि त लाइन। अचार खोल त। छो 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 छो।
अघि छोचो गरिसकेको
मैले पनि गर्नु पऱ्यो नि त। ल आऊ है भाइहरू, मासु टिप्न आऊ है। कस्तो भएछ त मासु, कस्तो भएछ त? चट्टसँगले अचारमा चोबेर ठिक भयो। दामी भयो पाटे सोल्टी, पाटो सोल्टी पाकेन,
ए हो र दाइ, सरी ल सरी ल, मेरो काका है फेरि हर्कत है।
दामी। तिम्रो काका हो? मेरो त ओइ पाटो पाको दामी पाक्दैछ यार, अहिले चाहिँ दामी भइसक्यो यार, दामी लुक्स आइसक्यो।
यस देखाउनु।
आगो त भाइले बालेको।
दाउरा खोज्दै ल्याउँदै बालेको होइन।
सही हुँदैछ यार अहिले चाहिँ। 4:16 गइसक्यो गाइज, मासु सकिएको छैन अझै। यसमा के अरे 3 पिस जति छ अरे, जम्मा 1.5 केजी मासु लिएर आएको नि त हामीले।
यीहरू पो आउँदो रहेछ।
यो ढुङ्गामा पोल्न चाहिँ मिठो पोलिने तर ढिलो पोलिने क्या, त्यही भएर अलिक टाइम लागिरहेको छ होइन। कस्तो दामी पोलिन्छ क्या ढुङ्गामा पोलिन चाहिँ। अब 3 पिस छ अरे जम्मा। अब यो सकेर चाहिँ चट्टसँगले फेरि एकचोटि माथि झर्नातिर पौडी खेल्न जाने भन्ने कुरो छ। अनि त्यस पछाडि चाहिँ हामी बाटो लाग्नेछौँ। मान्छेहरू कतिपय फर्किँदैछन्, अघि भर्खर भर्खर आउँदै पनि थिए। यता यता यो ढुङ्गाले छेकेको छ, माथि उतिर गएको छन् होइन, के अरे झर्नातिर। यो भाइहरू चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा बसेर के अरे खाएको क्या, कस्तो अप्ठ्यारो ठाउँ। त्यहाँबाट झऱ्यो भने त फेरि सुलेताम हुन्छ त। जस माथि मौसम पनि कालो कालो हुँदैछ, पानी परि नै सकेको थियो अघि हामी आउँदाखेरि चाहिँ, तर के अरे ठ्याक्कै हामी यहाँ आइपुगेपछि पानी पनि रोक्यो, मौसम दामी भयो। अनि हामी चाहिँ यस्तो भिडमा छौँ, मतलब हामीभन्दा माथि चाहिँ यस्तो भिड छ र हामी चाहिँ यस्तो ठाउँमा बसिरहेछौँ। अब यो सकेर चाहिँ हामी चट्ट जानेछौँ। ए यस्तो भिड छ यतापट्टि चाहिँ। अघि मैले त्यसो भनेको थिएँ त, भाइहरू त यी तलै झरेर पो खाना थालेछन्, सुनेछन् कि क्या हो।
भने जस्तो नि। लगाए यो चाहिँ आजलाई अन्तिम पिस भन्दा नि हाम्रो दुई पिस त्यहाँ छ, त्यो अरू चाहिँ त भाइहरूको पर भाइहरूको त्यहाँ मजाले पाकेन अरे, अनि यहीँ ल्याएर पकाएर खाऊ पोलेर खाऊ भनेर त्यहाँ भने।
ए होस् न।
यो यताको सानो दुइटा मात्रै हाम्रो हो र मलाई चाहिँ यो आजलाई अन्तिम पिस, लास्ट पिस गाइस।
चलाउँदै गर न भाइ, ल हामी जाने बेलामा उठाउँ।
त्यो हाम्रो पानी कहाँ भएको?
दामी खाइयो क्या मासु आज।
ल यसमा गोदावरी
ल गाइस अब चाहिँ चट्टसँगले हामीले मासु सासु सबै खाइसक्यो। अब एक लट चाहिँ हामी चट्टसँगले हेलो हेलो भाइहरूको के हुँदैछ, मासु पाएको? अब चाहिँ हामी एक लट चट्टसँगले पौडी खेल्ने भनेर चाहिँ माथि झर्नातिर लाग्दैछौँ। यस्तो छ, कस्तो चिसो पानी यार, बब्बाल चिसो। वा दामी भएछ नि त अहिले त, त्यस्तो धेरै मान्छे पनि रहेनछ। ओइ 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 बबाल, अहिले आएर चाहिँ दामी हो गाइस। ओइ ओइ कस्तो चिसो हो गाइस, डर पनि लाग्यो। पानी चाहिँ धेरै रहेनछ होइन, जस ठिकै ठिकै रहेछ। ओइ ओइ बबाल के हरायो? ए यो म्याग्नेटिक हो। ल त पहिला एक लट फोटो खिचिहालौँ। अघि मेरो हराएको थियो, अहिले फेरि भाइको त्यो बाहिरको ऊ चाहिँ हराएछ, म्याग्नेटिक टाँस्नेवाला रहेछ नि त। दामी भयो गाइस, दामी। के हो बाटो चल्ने पौडी खेलिसकेको? यता चाहिँ अलिक गहिरो रहेछ क्या, यतापट्टि चाहिँ अलिक गहिरो रहेछ, उपर चाहिँ अलिक कम्ती कम्ती रहेछ पानी। दामी भयो। ओइ ओए भयो, सबै यहाँ पानी परिसक्यो मेरो मोबाइलमा। ल यहाँ यसरी आफूले यहाँनिर फोहोर मैला उत्पादन गरेका फोहोर मैलाहरू चाहिँ यहाँनिर यसरी ल्याएर यहाँनिर डिस्पोज गर्नुहोला र सबैजनालाई सभ्य नागरिकको पहिचान दिनको लागि अनुरोध गर्दछु होइन भन्दै अब हामी पछाडि एक दुईवटा टोली अझै त्यहाँनिर हुनुहुन्छ र हामी चाहिँ भनेको चट्टसँगले अब निस्क्यौँ।
यो खोलामा जहाँ पनि यो पहाड एरिया छ नि, उम्रेको पानीहरू क्या यहाँ माथि झर्दैछ नि, यहाँ माथि अघि झर्दैछ नि, यहाँ माथि
के तर यो पानी होइन, यसको मुहान माथि नै होला।
उम्रेको क्या,
खोलाको नाम चाहिँ के थियो कोनि, यसको मैले सोधिएन, अहिले तल गएर सोध्न पर्ला है। के
उम्रिँदै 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 ठाउँ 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 उम्रिँदै झरेको चाहिँ चिसो भएको क्या। त्यो
कस्तो मजाको चिसो क्या।
तल तराई रहेछ नि नि, त्यतातिर यो पानी गएर
हाम्रो रतुवा हेर्न, रतुवा हेर न, रतुवा कस्तो तातो हुन्छ।
रतुवाको पानी चिसो छ नि फेरि।
र त माथि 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 पहाडतिर उम्रिन्छ, चिसो छ,
तर यही पानी पनि तल गएपछि तात्तिँदै जान्छ नि त होइन।
तातिहाल्छ नि त्यो। उहाँ हेर्नु त, त्यो उम्रेको पानी।
ऊ माथि पनि आउँदैछ सानो,
ल
कहाँ पो हौ, त्यहीँ होला हौ।
अँ हो,
त्यस्तो धेरै चाहिँ रहेनछ होइन। यहाँनिर मजाले हिँड्ने मान्छे चाहिँ जहाँनिर बाइक पार्किङ गरिन्छ लायो होला, जहाँनिर बाइक पार्किङ गरिन्छ त्यहाँदेखि 10 मिनटमा, लगभग 10 मिनटमा चाहिँ यहाँनिर मजाले हिँड्ने मान्छे चाहिँ आइपुग्ने रहेछन् है गाइस।
केटाहरूले चिम्टा चक्कु त लागेको होला नि,
त
आइसकेको छ, तर उकालो अलिक गाह्रो गाह्रै रहेछ हौ।
एक ठाउँ चाहिँ उकालो बबालै गाह्रो छ।
ल यो भाइ, यो हामी चिसो खाएर चिल भएर
हेलो लाग्यो, हामी लाग्यो। ओखर हो त यो?
हो जस्तो।
हो त,
हँ,
हो।
बौला हुन्छ ओखर।
के चाहिँ हो त नि? के चाहिँ हो त?
फुटाइ फुटाइ हेर त त्यहाँ तल लु ढुङ्गा,
अलिक कलिलै छ हौ।
कलिलो छ कि यो चाहिँ यस्तै बोट चाहिँ यस्तै यस्तै हुन्छ क्या।
ढुङ्गामा एउटा एउटा ढुङ्गाले फुटाइ चाहिँ हेर त। खोइ ओखरै चाहिँ हो जस्तो लागेन है मलाई चाहिँ।
कलिलो हो क्या यो?
भनेपछि पिठारीलाई ओखर भनेर झुक्क्यास् मलाई।
पाटेले नखोलेको भने त मैले उयो भन्थेँ कि।
दाउरा लैजाऊ,
दाउरा चाहिन्छ भने म बोकिदिन्छु गोजीमा हालेर एक दुईवटा।
चाहिँदैन। अघि चाहिँ यो दाउरा भएको भए कस्तो दामी हुन्थ्यो।
दामी नै भयो त। एक गियर, एक गियर, एक गियर, त्यही भने र त एक गियर, एक गियर।
पिकअप टुटो क्या
यो चाहिँ ब्रुम ब्रुम ब्रुम
यहाँनिर। अघि यस्तो थिएन नि, स्टेप स्टेप जस्तो बनाइदिएको रहेछ अघि त्यो श्रम संस्कृतिका श्रम सेनाहरूले जस्तो लाग्यो मलाई।
ब्रुम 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 ब्रुम। यस, ब्रुम। एक गियर, एक गियर, एक गियर, एक गियर।
पर्खन हौ एकछिन, ल्याङ नगर न। अब ओह्रालो आयो। ए अब अलिक पर पो त नि ओह्रालो त।
अब आइहाल्यो नि, यही दिन पछि त
उहाँ परतिरदेखि चाहिँ ओह्रालो हो। यहाँ चाहिँ अँध्यारो छ क्या, यति एरिया चाहिँ कस्तो डर लाग्दो अँध्यारो छ। यस्तो छ बाटो। यसरी बाटो बाटोमा फोहोर मैला चाहिँ नफ्याँकिदिनु होला गाइज यार। आइया टाउको टुवाक्कै।
यो फोहोर मैला यस्तै उस्तै हो भनेर।
ल गाइज अब चाहिँ ओह्रालो आउन आँट्यो कि, ऊ त्यो परदेखि हो ओह्रालो, अहिले देखाइहाल्छु ल। OMG look at the situation of here भनेर हल्का ठुटे इङ्ग्लिस।
OMG भरोसा लाग्दैन धुलो कोरामा।
ऊ सिधै यहाँदेखि चाहिँ हल्का 1 मिनट मिस भयो भने चाहिँ गेम फिनिसै हुन्छ, सिधै तल पुगिन्छ गाइज। यो हाइटको चाहिँ हाइटबाट डर लाग्ने हरूलाई चाहिँ यहाँनिर गाह्रै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, गाह्रै लाग्यो, गाह्रै भयो मलाई त डर लाग्छ नि त हाइटको। केटाहरू त ऊ तलै पुगिसकेछन् ऊ, हत्तेरिका यार, यो ओह्रालो पनि काटिसकेछन्। त्यहाँ अघिको ठाउँ चाहिँ लास्टै डर लाग्दो ठाउँ क्या, तल देखिने एकदम होइन। अब यो ओह्रालो चाहिँ हल्का गाह्रो हुन्छ। अघि यस्तो थिएन, यहाँनिर हल्का स्टेप स्टेप जस्तो टेक्ने ठाउँ जस्तो बनाइदिनु भएछ यार अघि श्रम संस्कृतिका त्यहाँनिर सरसफाइ गर्न आउनुभएका महानुभावहरूले। यति भयो भने सजिलो भयो नि, धेरै सजिलो भयो नि। पानी परेको भए चाहिँ यहाँ ओभरै चिप्लो हुन्थ्यो नि त, फेरि गाह्रो हुन्थ्यो क्या।
म बेल्ट घाँटी
अनि जुन पहाड हिँड्न सक्ने पहाडे मान्छे चाहिँ के हो पछाडि अड्क्याउँछ।
बेल्ट घाँटी म सर्लक्क खेल्नु परिहाल्छ।
यही हो, अलिकति छ, त्यस्तो धेरै उकालो छैन छन चाहिँ, तर अलिक अप्ठ्यारो छ क्या भन्ने कुरा मात्रै हो। अहिलेको बहिनीहरू यहाँनिर है, म चार पाउँ टेक्दै झर्दै थिएँ।
सजिलोलाई त खोलै खोलो जाँदा पनि हुँदो रहेछ।
खोलै खोला जाँदा नि हुन्छ कि जस्तो पनि लाग्यो यार मलाई। कति
हो।
मान्छेहरू अघि खोलै खोला पनि जाँदै थिए।
पानी
ऊ माथिदेखि पानी उम्रेकै त झरे होला।
यो सर्लक्क गएर मिसिएपछि चिसो भयो नि त।
हे अझै अलिकति सरस यार आइपुग्यो भने त यो तेर्सो बाटो अलिकति छ, अनि त्यस पछाडि त हामी पार्किङ गरेको ठाउँमा आइपुगिहाल्छौँ। त्यस्तो धेरै बाटो चाहिँ रहेनछ है गाइस, तर हिँड्न चाहिँ सक्नु पर्यो, कुरो त यो। ल फाइनल्ली आइपुग्यो गाइस, यी हाम्रो बाइक पार्किङ गर्ने ठाउँ, हामीले गरेको ठाउँ यतै हो। र जो कोहीले पनि पार्किङ गर्ने चाहिँ यी नै हो होइन।
सबै गइसक्यो नि।
र हामीलाई भनेको अघि जाँदा कति टाइम लागेको थियो थाहा थिएन, अहिले चाहिँ भनेको हामीलाई लगभग 20 मिनट लाग्यो होइन उहाँदेखि यहाँ आइपुग्न।
त्योभन्दा छिटो खिच्दो रहेछ नि होइन।
त्यो पनि मेरो उसमा आउँदाखेरि म त बिस्तारै हिँड्छु नि त, अनि उनीहरू चाहिँ अलि छिटो हिँड्ने हो, तर मलाई पर्खेर लिएर आएका छन् केटाहरूले। लगभग 20 मिनट लाग्यो भने भनौँ न मलाई, हामीलाई। र अब चाहिँ भनेको हामी ठ्याक्कै आइपुग्यो। र यहाँनिर हल्का खुट्टा धुनुपर्ने अवस्था मेरो चाहिँ। ल
कहिले हाल्नुहुन्छ त एडिट गरेर?
यो चाहिँ जुन खोला छ यो खोलाको नाम चाहिँ तेली खोला अरे। र हामी अघि गएको भनेको ऊ माथिको खोजतिर हो होइन, त्यो खोजतिर कोलुङ झरना। र यो खोलाको नाम चाहिँ मलाई सोध्न मन लागिरहेको थियो, यहाँनिर सोधेँ होइन।
खोलाको नाम चाहिँ तेली खोला अरे। र यो ठाउँ चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर चाहिँ कति अरे भाइ? वडा नम्बर कति अरे? वडा नम्बर 5 पर्दो रहेछ यो जुन यो एरिया चाहिँ। जस नयाँ ठाउँ आउन पाइयो, खुसी लाग्यो। अब चाहिँ भनेको हामी चट्टसँगले यहाँबाट हिँड्नेछौँ। रात परिसक्यो, 6 बजिसक्यो होइन। लु जाउँ होला हौ केटा हो, के के हो? ल छिटो छिटो अब। अघि यो खयरको दाउरा भएको भए कस्तो दामी हुन्थ्यो है। यो खयरको दाउरा अघि माथि भएको भए कस्तो झन् दामी हुन्थ्यो। दामी भयो, त्यही माथि दामी हुने रहेछ। ल गाइस, अब चाहिँ हामी फाइनल्ली यहाँबाट हिँड्यो होइन। 6 बजेर 20 मिनट जति गइसक्यो। र अब चाहिँ भनेको हामी यहाँदेखि निस्केर रमिते निस्किँदै जाने भन्ने कुरो छ होइन। रमितेको बाटो अघि आउँदा चाहिँ यता तल टाढीबाट आइयो होइन। र अहिले चाहिँ भनेको अब रमिते निस्किँदै जाने भन्ने कुरो छ केटाहरूको, भाइहरूको होइन। जस यहाँदेखि चाहिँ कस्तो दामी देखियो क्या। र रमिते हेर्दै हेर्दै जाने हो। हेर्न त रमिते पहिला पनि हेरेकै हो।
म चाहिँ गएको छैन, फर्स्ट टाइम हो रमिते। म चाहिँ फर्स्ट टाइम म चाहिँ फर्स्ट टाइम हो रमिते।
नजता न फर्स्ट टाइम हो रमिते अरे। आवा।
ठाउँै तल पो रहेछ।
भनेपछि अब चाहिँ हामी यहाँदेखि जाने भयो। अघि चाहिँ यताबाट आएको होइन, यताबाट आएको थियौँ। अब चाहिँ हामी यो बाटो हुँदै रमिते निस्केर जाने भन्ने कुरो छ। डिस्टेन्स राखेर हिँड्नुपर्छ है। ल अघि चाहिँ यो बाटो आएको थियौँ, अब चाहिँ यता लाग्यौँ हामी। कस्तो दामी गाउँ रहेछ यार कृष्ण, त्यो रमाइलो टाइपको क्या।
यो घरमा मान्छे बस्दैन त।
कोला दिन्छ भने नि त्यो यहाँनिर कोला खेती चाहिँ म्याक्सिमम् कोला खेती गर्दा रहेछन् क्या मान्छेहरू। दायाँ बायाँ जताततै कोलै कोला छ होइन। कोला खेती म्याक्सिमम् यहाँ हुँदो रहेछ। ल हेर त कस्तो दामी गाउँ यार, घरहरू कस्तो मजाको चिटिक चिटिक। तर मान्छे बस्दैनन् क्या हो, बस्छन् होला।
मान्छे नबस्ने भए यस्तो दामी घर बनाउँछ नि।
नयाँ नयाँ बाटो रहेछ, ट्र्याक यो भर्खर भर्खर खोलेको ट्र्याक जस्तो लाग्दैछ मलाई। जस नयाँ बाटो आइयो, नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ बाटो, एकदम रमाइलो भइरहेछ। कस्तो दामी यार।
दामी नि बाटो मात्रै बनाएछ उनीहरूले, गाउँ चाहिँ रहेन रहेछ।
गाउँ चाहिँ त्यति रहेन, पातलो रहेछ क्या। यो त जङ्गल एरिया भयो नि त, जङ्गल एरिया ऊ पारितिर रहेछ गाउँ।
यो त अलिक तल
कस्तो दामी ठाउँ यार, कस्तो दामी यार, केटाहरू पुरा जाँदैछन्। आहा कस्तो मजाको ठाउँ यार। अब त हामी निकै पिकमा आइसक्यो यार केटा। हेर न कस्तो माथि हुस्सु। अब चाहिँ आइपुग्न पुग्न आँटेछौँ क्या हामी। आम्मामामा guys, what is this, what is this guys? पुरै मौसम त यस्तो छ यार हुस्सु। आम्मामामा मौसम गाइज, चिसो ओपरै चिसो भइसक्यो गाइज। यहाँको चिसो चाहिँ अलिअलि बोकेर झापा लान पाए कस्तो मजा हुन्थ्यो होला। ए कहाँ आ गए हम।
15 मिनट दाइ, एउटा 15 मिनटको भिडियो बनाउनु
आम्मामा बाटो देख्ने गाह्रो छ बा। प्लिज कहाँ आइयो यार, हामी कहाँ आइयो?
माथिदेखि देख्न पाइँदो रहेछ है।
अँ भनेको हो। हो त छेउबाट छेउबाट छेउबाट,
बिहा छेउमा जानु
छेउ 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 छेउ। आम्मामा यो कुन डाँडा आइपुग्यो हामी अब? लु हेर त कहाँ आइपुग्यो त हामी? Where it is? ए हो, हामीले जुन गेस गरेको बाटो त्यही हो। हामीले जुन बाटो गेस गरेको त्यही हो। आइतबारे यता होइन, उहाँ यो यता होइन त हो। अब यता हाम्रो टेन्ट टाउन रमिते भनेको यता हो।
आइतबारे होइन नि,
ए हो त, आइतबारे त हो त।
हो, यता टेन्ट टाउन भयो अनि यता रमिते हो क्या गाइज।
यता हो र आइतबार। यहाँ त्यहाँ माथि हो नि त होइन?
हामीले जुन बाटो गेस गरेको थियौँ त्यही बाटो आएछौँ कृष्ण क्या, सही भयो।
होइन नि, हो
यो कच्ची बाटो हो नि त यहाँ, अलिकति भत्किएको।
यो होइन, यस्तो थियो र
यहाँ चाहिँ ऊ समाएको अस्ति नै समाउँदै थियो।
के अरे यो चाहिँ टेन डाउन जाने बाटो
एक्लै बस्नु चाहिँ
आइतबारे हो।
कहाँ हो?
हामी बसेको यता क्या, हामी बसेको यता, पानी पर्दा आएको।
कहिले
त आएको थिइस् कि थिएनस् र? ए यो थिएन। र टेन्ट टाउन चाहिँ यता हो क्या।
अब सँगै लि
अब सँगै ल, सँगै सँगै ल ल
भ्लगमा दाइ लिलि सबैको
ल गयो गयो गयो। फाइनल्ली पिच पनि भेट्यो गाइस, पिच भेट्यो। हजुर हजुर, ये कहाँ आ गए हम।
रमिते जाने बाटो यता होइन ऊ यहाँदेखि माथि।
टेन्ट टाउन जाने ठक्क यहाँदेखि माथि टेन्ट टाउन यता, र हामी यता यता गाइस, यता यता गाइस, यता हामी यता। ल अहिले चाहिँ ठ्याक्कै झन्डै डाँडा आइपुग्यौँ हामी। झन्डै डाँडा भन्छ होइन यसलाई, झन्डै डाँडा भ्यू पोइन्ट।
यता होइन अब।
ल ठ्याक्कै टाढी आइपुग्यो गाइस। अहिले चाहिँ हामी अब हामी यता लाग्छौँ मधुमल्लातिर। ल अब चाहिँ ठ्याक्कै हाम्रो एक फन्का एउटा रोटी पकाइसक्यो, एक फन्का घुमिसक्यो। अघि यहाँदेखि आएर त्यो बाटो गएको, ठ्याक्कै एउटा रोटी पकाइसक्यो कृष्ण। ल अब चाहिँ हामी मामा पुल आइपुग्न आँट्यो। ल फाइनली खोटाङ होटल आइपुग्यो। के हामी लाग्नु होला होइन?
ओइ मेरो त्यो कहाँ छ
के भाइहरू पनि यतैदेखि छुट्टिने होला होइन?
हामी त सिद्धार्थसँगै छुट्टिने हो।
के हो? ए सिद्धार्थसम्मै हो। त्यसो भने पाटे छोडीलाई चाहिँ यहीँ छोडिराखेर जानु पर्यो होला होइन?
Bye bye.
By by.
ए
त्यो तिम्रो सरदमहरू बाई बाई ल, सी ल जाउँ।
बाई बाई।
ए नि ल ल, हाम्रो गाउँमा त लाइन पो गएको रहेछ त यार। आइया ल फाइनल्ली आइपुग्यो। त मोबाइल लगेर जाने होला होइन?
कम्प्लिट भयो हाम्रो।
आइज, प्रोजेक्ट कम्प्लिट भयो। ए कम्प्लिट। लाइन गएको रहेछ नि त यार,
लाइन गएको अवस्था
लाइन गएको अवस्था। धन्न त्यस्तो धेरै गर्मी चाहिँ रहेनछ यार
स्कुलमा
नि, त्यस्तो धेरै गर्मी चाहिँ धन्न रहेनछ। किनभने उहाँ त ओभरै चिसो होइन, रमितेमा त्यस्तो चिसोमा गएर आएको होइन। बिहान पानी परेकोले गर्दा धन्न शीतलै रहेछ। ल गाइस फाइनल्ली घर आइपुग्यो। कति बज्यो कति भन्दाखेरिलाई ए मेरो मोबाइल चाहिँ 8 बजेर 11 मिनट गइसकेछ होइन। चार्ज चाहिँ जम्मा 4% मात्रै रह्यो क्या मेरो मोबाइलमा। अनि कान्छाको मोबाइलबाट ड्यामकी ड्याम हानिदिएको होइन गाइज। र आजको हाम्रो यात्रा भनेको एकदम मजा भयो, रमाइलो भयो होइन। फेरि फेरि पनि यस्तो रमाइलो यात्रा हुँदै जाओस् भन्ने आशाका साथ चाहिँ यो भ्लगलाई इन्डिङ गर्न लागिरहेको छु होइन।
सामान निकाल्यो मैले।
जे होस् तपाईँहरू पनि जान चाहनुहुन्छ भने चाहिँ मजाले जान सक्नुहुन्छ चट्टसँगले होइन।
सबैहरू छुट्टिएका।
लोकेसनहरू कहाँ कहाँ के के भन्ने कुरा अब यो भिडियोबाट पनि तपाईँहरूले देखिहाल्नुहुन्छ अलिअलि होइन। सो चट्टसँगले जानु होला। हाम्रो चाहिँ यात्रा रमाइलो भयो, तपाईँहरूको पनि यात्रा रमाइलो हुनेछ होइन भन्दै this was for today's vlog. See you in the next vlog. Bye bye.